हेलो, नमस्कार सम्पूर्ण मित्रजनहरू, म भानुभक्त उपस्थित भइसकेको छु टेक्निकल एन्ड युट्युब च्यानलमा। र आजको विषयवस्तुलाई पनि मैले लिएर आएको छु र विषयवस्तु सुरु गर्नुभन्दा पहिले तपाईलाई एउटा अनुरोध गर्न चाहन्छु मित्रजनहरू। आजको यो विषयवस्तु सुरु गर्नुभन्दा पहिले तपाईलाई म यो रिक्वेस्ट गर्न चाहन्छु साथीहरू, हाम्रो युट्युब च्यानल टेक्निकल एन्ड सोल्युसनमा तपाईँ फर्स्ट टाइम हुनुहुन्छ, नयाँ हुनुहुन्छ भनेदेखि सबभन्दा पहिले यसलाई सब्सक्राइब गरिदिनु होला। हाम्रो युट्युब च्यानलमा नेपाली भिडियोहरू बनिन्छन्, नेपाली भिडियोहरू एकदमै स्पष्ट तरिकाले तपाईँले बुझ्न सक्नुहुनेछ, तपाईँलाई एकदमै सजिलो हुनेछ। सब्सक्राइब गरिदिनु होला च्यानललाई र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु साथीहरू। र साथीहरू, आजको यो विषयवस्तुमा मैले तपाईँहरूको लागि लिएर आएको छु एमबी किन छिटो सकिन्छ। तपाईँको मोबाइलमा एमबी चलाउनुहुन्छ, तपाईँ 20 एमबी, 100 एमबी, 500 एमबी लिएर चलाउनुहुन्छ, तर 10 मिनट पनि चल्दैन। तपाईँ खासै धेरै चलाउन पनि पाउनुहुन्न, नचलाइकन अटोमेटिक मोबाइलमा सिद्धिन्छ कहिलेकाहीँ। त्यो किन त्यस्तो हुन्छ तपाईँलाई थाहा छ कि छैन साथीहरू? यदि थाहा छ भने हेर्नुहोस्, ठिक छ, थाहा छैन भने पनि यो भिडियोले तपाईँलाई हेल्प गर्नेछ साथीहरू। र आजको यो भिडियोमा म तपाईँलाई देखाउन गइरहेको छु एमबी किन छिटो सकिन्छ भन्ने कुरो। एमबी सकिनेका लागि धेरैवटा कारण छन् साथीहरू, एउटा कारण मात्रै छैन। एमबी धेरै कारणहरूले चाहिँ एकदमै छिटो सकिन्छ, तपाईँलाई थाहा छ कि छैन साथीहरू? अब म तपाईँलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, सबभन्दा पहिले तपाईँको होम बटन हुन्छ मोबाइलमा। होम बटनदेखि साइडमा एक बटन र लेफ्ट साइडमा एक र राइट साइडमा एक बटन छ। त्यो तपाईँको लेफ्ट साइडको बटनलाई चाहिँ एकचोटि क्लिक गर्नुहोस्। क्लिक गर्दा हेर्नुहोस् यसरी पछाडि दुई तिनवटा छन्। अब यहाँ चाहिँ धेरै हुन सक्छन्, 20वटा, 30वटा, 40वटासम्म यसरी ब्याकग्राउन्डमा चाहिँ यस्ता पेजहरू खुलेका हुन सक्छन्। तपाईँले आफ्नो मोबाइलमा हेर्नुहोस्। यो हेरिसकेपछि साथीहरू, तपाईँलाई एउटा कुरो म यति बेला नै भन्न चाहन्छु। हेर्नुहोस्, जस्तो एउटा कुरो के छ भनेदेखि तपाईँले कुनै पनि कुराहरू खोल्नुहुन्छ, जस्तो यो घडी खोल्नुहुन्छ नि एकछिनको लागि। अब हेर्नुहोस्, टाइम हेर्नुभयो होइन, यसरी टाइम हेर्नुभयो। अनि अब तपाईँले यो बिचको होम बटन हुन्छ नि मोबाइलमा, यो बिचको होम बटनलाई तपाईँले यसरी थिचेर काटिदिनु भयो। अब यो गयो, यो काटियो। अब तपाईँले सोच्नुभयो कि मेरो यो बन्द भयो यो सफ्टवेयर, अब यो सफ्टवेयर पुरै बन्द भयो, यो चाहिँ चलिरहेको छैन भनेर यदि तपाईँले त्यस्तो सोच बनाउनु भयो भने तपाईँको सोच हानिकारक छ साथीहरू। किनकि हेर्नुहोस्, तपाईँले अघि त बन्द भयो भनेर तपाईँले होम बटनबाट काटेको सफ्टवेयर ब्याकग्राउन्डमा चलिरहेको हुन्छ। यो हेर्नुहोस्, यो चलिरहेको छ, हेर्नुहोस्, यो हेर्नुहोस्, यसरी तपाईँले ब्याकग्राउन्डमा चाहिँ चलिरहेको भेट्नुभयो। अब साथीहरू, तपाईँले अब यसरी ब्याकग्राउन्डमा चलेको भेट्नुभयो त सोच्नुहोस्, तपाईँको डेटा छ 5 जिबी तपाईँसँग चाहिँ डेटा छ भनेदेखि अब यसरी ब्याकग्राउन्डमा चाहिँ 6-7वटा सफ्टवेयरहरू अटोमेटिक चलिरहेका छन् भनेपछि तपाईँको एमबी त खत्तम हुने नै भयो साथीहरू। त्यही भएर तपाईँको ब्याकग्राउन्डमा सफ्टवेयरहरू रनिङमा भइरहेका हुन सक्छन्, तिनीहरूलाई बन्द गरिदिनुहोस्, क्लोज अल गर्नुहोस्, नत्र भए यसरी हातैले तपाईँले हटाउन पनि सक्नुहुन्छ साथीहरू यसरी। र यो हटाइसके पछाडि सेटिङमा जानुहोस्। सेटिङमा गइसके पछाडि सिस्टम सेटिङमा जानुहोस्। सिस्टम सेटिङमा गएपछि कनेक्सनमा जानुहोस्। कनेक्सनमा गइसके पछाडि डेटा युज गर्नुहुन्छ भने डेटा युजेजमा जानुहोस् साथीहरू र खोल्नुहोस्। खोलिसकेपछि हेर्नुहोस्, mobile data access the internet through your mobile network भनिरहेको छ। यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ अब डाटा अन गरेको हुन्छ डाटा चलाउँदाखेरि। यसलाई अहिले मेरोमा अफ छ किनकि म वाइफाई नेटवर्क युज गर्छु। त तपाईँहरूको यो अन हुन्छ। यो अन भइसके पछाडि हेर्नुहोस्, यहाँ मुनि लास्टमा हेर्नुहोस् रिस्ट्रिक्ट नेटवर्क भनेको छ। र रिस्ट्रिक्ट नेटवर्कको मतलब चाहिँ हो साथीहरू, नेटवर्कलाई चाहिँ स्ट्रिक्ट गरेर राख्ने हो। अब यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि हेर्नुहोस् तपाईँको अफ हुन्छ सुरुमा यो। अब साथीहरू यसलाई तपाईँले अन गर्नुपर्ने हुन्छ। यो अन गरेपछि तपाईँलाई के फाइदा हुन्छ भन्ने कुरो नि म भन्दैछु। यो अन गरे पछाडि तपाईँहरूको ब्याकग्राउन्डमा रहेका ती अघि पहिला मैले देखाएँ जुन सफ्टवेयरहरू, त्यस्ता सफ्टवेयरहरूले चाहिँ ब्याकग्राउन्डमा भए पनि तिनीहरूलाई यसले चाहिँ नेट एमबीहरू जाँदैन। यहाँबाट चाहिँ यो खोलेपछि तिनीहरू चाहिँ चल्दैनन्, ती चाहिँ बन्द हुन्छन् र चाहिँ तपाईँको एमबी चाहिँ त्यसरी एकदमै छिटो हुनबाट बचाउँछ साथीहरू। र तपाईँले यसरी अन गरिदिनुहोस्, अन गरेर छोडिदिनुहोस्। मेरो वाइफाई हो, वाइफाईलाई यसरी अन गरिराख्नु पर्दैन, तपाईँको मोबाइलमा चाहिँ यसरी अन गरेर छोडिदिनुहोस्। र छोडेपछि साथीहरू के हुन्छ भन्दाखेरि तपाईँले जुन एउटा एप्लिकेसनलाई युज गर्नुहुन्छ, हालमा जुनलाई चलाइराख्नुहुन्छ, जस्तो फेसबुक चलाउनु भयो भने सिर्फ फेसबुक मात्रै तपाईँलाई एमबी खर्च गर्छ र इमो चलाउनु भयो भने इमोले मात्रै तपाईँको एमबी खर्च हुन्छ र चाहिँ त्यसरी जुन चलाउनुहुन्छ त्यसमा मात्रै तपाईँको एमबी खर्च हुन्छ र तपाईँले चाहिँ लङ टाइमसम्म चाहिँ थोरै एमबीलाई पनि युज गर्न सक्नुहुनेछ। तर साथीहरू एमबी भनेको त्यो लिमिट हुन्छ, तपाईँले चाहिँ ठुल्ठुलो चाहिँ हेभी लोड भएको चाहिँ जस्तो 1 जिबी 2 जिबी खालको कुनै कुनै भिडियो मुभीहरू डाउनलोड गर्नुभयो भने त्यो सिद्धिने नै हुन्छ, त्यो तपाईँलाई पनि थाहा छ। तर त्यस्तो नगरिकन कम कम खालको चाहिँ च्याटिङ गर्नको लागि, पेजहरू हेर्नको लागि चाहिँ तपाईँले रिस्ट्रिक्ट नेटवर्क राखेर चाहिँ रिस्ट्रिक्ट नेटवर्कलाई चाहिँ एक्टिभ गरेर चाहिँ यसरी एमबीहरू बचाउन सक्नुहुनेछ। ल त साथीहरू, आजको भिडियोमा यति नै जानकारी। आशा छ तपाईँलाई यो भिडियोले एकदमै हेल्प गर्नेछ। र साथीहरू यदि तपाईँलाई भिडियोले कस्तो काम गर्यो या गरेन, तपाईँको एमबी सेभ हुँदो रहेछ या भयो या भएन भन्ने कुरो म कमेन्ट बक्समा पर्खिरहनेछु। साथीहरू तपाईँले हाम्रो टेक्निकल एन्ड सोलुसन युट्युब च्यानलको मुनिपट्टि कमेन्ट बक्समा आएर सरर कमेन्ट लेखिदिनु होला र हामी त्यसलाई हेरेर तपाईँहरूको प्रतिक्रिया अनुसारको अरू अरू भिडियोहरू बनाउँदै जानेछौँ। आजको यो प्रस्तुतिबाट म भानुभक्त बिदा लिन चाहन्छु। नमस्कार सम्पूर्णमा।